दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ नारी भाग 252 मा के भयो र अब आउने भाग 253 मा के होला भन्ने विषयलाई लिएर। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका भिडियोहरू लिएर आउने नै गर्नेछु। दर्शकवृन्द, आजकल चाहिँ नारी भागमा चाहिँ नयाँ मोड आएको छ, किनभने देवीकी छोरी चाहिँ हराएकी छिन् भने उतापट्टि देवीकी छोरीलाई एउटा गिट्टी कुट्दै गरेकी विधवा आइमाईले भने फेला पारेकी छिन्। उतातिर देवी र आकाश चाहिँ आफ्नी छोरीलाई एकदमै राम्रो तरिकाले खोज्दा पनि फेला पारिरहेका छैनन्। उनीहरूकी छोरी खोज्नमा गाउँलेहरूले पनि मद्दत गरेका थिए। जताततै आकाशकी छोरी खोज्दा पनि आकाशकी छोरी नभेटिएपछि पनि उनीहरूले भने आफ्नी छोरीलाई भेटाउनका लागि हार भने मानेका छैनन्। लास पनि भेटिएको छैन र सास पनि भेटिएको छैन। कुनै पनि कुरा नभेटिउन्जेल हामी खोजी नै रहनेछौँ भन्ने उनीहरूको सोच रहेको छ। बाबुआमाको मन न हो कहाँ मान्छ र। उतापट्टि देवी चाहिँ रुँदै आफ्नी छोरीलाई खोजिरहेकी छिन् भने आकाशले चाहिँ हेराउनेको कहाँ गएका थिए। उनले चाहिँ त्यहाँ गएर हेराइसकेपछि त्यहाँ चाहिँ अब तपाईँकी छोरी कहिले पनि फेला पार्दिन भन्ने कुरा सुनेपछि आकाशले त्यो कुरा भने देवीलाई बताएका छैनन्। छोरी भेटिन्छे बिस्तारै भनेर भन्नुभएको छ झाँक्रीले भनेर आकाशले आफ्नी श्रीमती देवीलाई बताएको भने देख्न सकिन्छ। दर्शकवृन्द, उतातिर सरिताका दाईलाई चाहिँ सीताले एकदम धेरै आफ्नो कब्जामा राखिरहेकी छिन्। कुटपिट गर्ने र हातपात गर्ने समेत गरिरहेकी छिन्। आफ्नो श्रीमानलाई नराम्रो व्यवहार गरेर पनि उनी एकदम धेरै खुसी भएर शासन गरेर बस्न चाहन्छन् र उनकी आमाबाट पनि उनलाई टाढा गरिसकेकी छिन्। दर्शक महानुभावहरू, लक्ष्मीले चाहिँ देवीकी छोरीलाई भिरमाथिबाट सिधै खोलामा खसाल्दाखेरिको याद भने अहिले उनलाई सताइरहेको छ। एउटा बालकको आफूले हत्या गरेको र आफूलाई सजाय र पाप दुवै लाग्छ भन्ने कुरा उनले सोचेर बस्दा उनलाई राति सुत्न समेत गाह्रो भएको छ। राति सुतिरहेको अवस्थामा उनले त्यही बच्चाले सताएको र उसको आत्माले आफूलाई दुःख दिएको सपना देखेपछि उनी अहिले निदाउन भने सकिरहेकी छैनन्। उनको अहिले त्यस्तो अवस्था हुँदा आकाशकी आमाले चाहिँ यो तिम्रो भ्रम मात्र हो, यहाँ कुनै पनि बच्चा आएको छैन, तिमीले त्यो बच्चालाई फालेबाट मनमा धेरै कुरा खेलाइरहेकी छौ, त्यसैले गर्दा मात्र तिमीलाई यस्तो भएको हो। यदि तिमीले यस्तो सोच्दै गयौ र यस्तो व्यवहार देखाउँदै गयौ भने एक दिन सबै पोल खोल्नेछौ भन्ने मलाई लागिरहेको छ। त्यसैले तिमी एक्लै नबस र आफूलाई पनि सम्हाल्न खोज लक्ष्मी भनेर आकाशकी आमाले चाहिँ लक्ष्मीलाई सम्झाएकी छिन्। लक्ष्मीले चाहिँ आकाशबाट उनकी छोरीलाई टाढा बनाएर देवीसँग छुटकारा पाउँछन् र त्यसपछि मलाई पक्कै पनि आकाशले आफूसँगै राख्छ भन्ने सोचले चाहिँ उनले त्यो बच्चालाई फ्यालेकी हुन्। तर त्यहाँ ठ्याक्कै उल्टो भएको छ। आकाश र देवी भने अहिले बच्चा हराएपछि झनै धेरै मिलेर दुःखमा साथ दिइरहेका छन्। लक्ष्मीको षड्यन्त्र भने पक्कै पनि सफल हुने छैन। अन्तत आकाशकी छोरी पनि उता जीवितै एकदम सही सलामत रहेकी छिन्। उतापट्टि ती आइमाईले चाहिँ त्यो बच्चाको एकदम धेरै ख्याल राखिरहेकी थिइन्, तर त्यही गाउँका मुखियाले चाहिँ त्यो बच्चालाई खोज्ने प्रयास गरेको भने देख्न सकिन्छ। गाउँका मानिसहरू आएर तैँले यो बच्चा चोरेर ल्याएकी होस् भन्ने आरोप उनलाई लागेपछि उनले चाहिँ मैले खोलामा यो बच्चा फेला पारेकी हुँ भनेर बताएको भने देख्न सकिन्छ। उतापट्टि ती आइमाईले चाहिँ यो बच्चा फेला पारेबाट मेरो सहारा भएको छ, भगवानले चाहिँ मलाई यो बच्चा मेरै कोखमा नदिए पनि मेरै लागि पठाएको हुनुपर्छ, मलाई साथी नदेखेर मेरो दुःख देखेर चाहिँ भगवानले यस्तो गरेको हुनुपर्छ, त्यसैले गर्दा म यो बच्चालाई सही सलामत आफैसँग पाल्छु। यदि कुनै दिन यसका बाआमा केही प्रमाण लिएर म कहाँ आए भने बच्चा उनीहरूलाई दिन्छु, तपाईँहरू मसँग अहिले यो बच्चा लिन सक्नुहुन्न भनेर उनले गाउँलेलाई पठाएपछि गाउँलेहरूले चाहिँ मुखियालाई लिएर त्यहाँ आएका छन्। मुखियाले पनि मैले तीन तीनवटा बिहे गरेँ तर मैले सन्तानको सुख पाएन, त्यसैले गर्दा यो सन्तानले पाउने अधिकारदेखि लिएर पैसा सम्पत्ति सब मसँग छ तर मसँग सन्तान छैन, यसले बाआमाले दिने भन्दा राम्रो खानेकुरा दिएर म यसलाई पाल्छु र यसको जीवन राम्रो बनाउँछु भनेर उनले बताएपछि पनि ती आइमाईले चाहिँ अब म यो बच्चा कसैलाई दिन सक्दैन, मेरो दुःख तपाईँले देखिदिनुस् भनेर उनले खुट्टा समातेर माफी मागेकी छिन् र म यो बच्चालाई राम्रोसँग पाल्छु भन्दै उनले भिख माग्दा पनि उनले दिएका छैनन्। त्यो बच्चालाई खोसेर लिएको भने देख्न सकिन्छ। उतापट्टि आकाश चाहिँ भौतारिँदै आफ्नी छोरीलाई खोजिरहेका छन्। उनकी श्रीमती भने आफ्नी छोरीलाई खोज्ने चक्करमा चाहिँ बेहोस भएर ढलेको पनि देख्न सकिन्छ। उतातिर लक्ष्मीलाई चाहिँ त्यही बच्चालाई फ्यालेको भरमा उनलाई एकदम धेरै चिन्ता भएर सुत्नै नसक्ने र दिउँसै सपना देख्न सक्ने जस्ता समस्या पनि भइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आकाशकी छोरी आकाश र देवीबाट टाढा हुँदा कस्तो लागिरहेको छ त? उनीहरूले जहाँसम्म त सन्तान नै जन्माउन सकेनन्, यदि सन्तान भयो भने पनि उनीहरूको साथमा नरहिकन टाढा हुन पुगेको छ। सन्तान मर्यो भन्ने चिन्ताले उनीहरूलाई भित्रभित्रै खाइरहेको छ। अब आउने भागमा तपाईँहरू आकाश र देवीको सन्तान उनीहरूकै साथमा भएको हेर्न चाहनुहुन्छ कि आकाश र देवीको सन्तान चाहिँ ठुलो भइसकेपछि पछि आकाश र देवीसँग फेला परेको हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा गएर लेखिदिनुहोला। किनभने अहिले चाहिँ आकाशकी आमा मतलब आकाशकी श्रीमती र आकाशसँगै उनको सन्तान पनि एउटै धुरीमा बस्न नमिल्ने भनेर गुरुले बताउनु भएको छ। त्यसैले गर्दा आकाश र देवीबाट चाहिँ उनको सन्तानलाई सिरियलमा टाढा गराइएको पनि हुन सक्छ। दर्शकवृन्द, उतातिर ती महिला चाहिँ एकदम धेरै रोइरहेकी छिन्। त्यो मुखियालाई कहिले राम्रो नहोस् भनेर मेरो सहारा नै त्यही बच्चा थियो, अब म त्यही बच्चाको लागि नै बाँचिरहेकी थिएँ भन्दै उनी रुँदै कराउँदै त्यही छटपटाइरहेकी छिन्। अब आउने भागमा चाहिँ ती मुखियाले त्यो बच्चालाई आफ्नै साथमा राख्लान् कि ती आइमाईलाई ल्याएर देलान् त तपाईँहरू के भएको हेर्न चाहनुहुन्छ? त्यो बच्चा आकाशको साथमा र देवीको साथमा भएको हेर्न चाहनुहुन्छ कि मुखियाको साथमा भएको हेर्न चाहनुहुन्छ कि यदि त्यो बच्चा ती नारीसँग भयो भने के त्यो बच्चा सही सलामत आफ्नो जीवन बिताउन पाउला त? Okay, bye.